दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले नेपालमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ र हरेक वर्ष यो अभियान चल्ने गर्छ। तर वास्तवमा लैङ्गिक हिंसाको निम्ति भइरहेका प्रयत्नहरू जो छन् तिनीहरू कतिको प्रभावकारी भइरहेको छन् र यो लैङ्गिक हिंसा न्यूनीकरण अथवा समाप्तिको निम्ति कतिको काम प्रगति उन्मुख छ, यो भने सबैको चासो र चिन्ताको विषय हो। मूलतः लैङ्गिक हिंसाका विषयमा यो क्षेत्रमा लामो समयदेखि काम गरिरहेका थुप्रै मानिसहरू छन् र तीमध्ये आफै पनि एउटा कहाली लाग्दो जीवन भोगेपछि अहिले लैङ्गिक हिंसा होस् या मानव बेचबिखन होस्, त्यसका विरुद्धमा चेतना फैलाउँदै संस्थागत रूपमा काम गरिरहनु भएकी एकजना महिला हुनुहुन्छ, जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ र थुप्रै अवार्डहरू उहाँले प्राप्त गरिसक्नु भएको छ र नेपालमा अहिले पनि पीडित महिलाहरूको निम्ति, पीडित पुरुषहरूको निम्ति जो मानव बेचबिखनमा परेका छन्, जसले लैङ्गिक हिंसा भोग्नु परेको छ, उनीहरूको उद्धारको निम्ति काम गरिरहनु भएकी महिला सुनिता दनुवार, जो आफ्नै एउटा कहाली लाग्दो जीवनबाट उठेर अहिले सबैको निम्ति उदाहरणीय पात्र बन्नुभएको छ, उहाँलाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँसँग थुप्रैपल्ट मैले कुराकानी गरिसकेको छु। अब लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि चलिरहेको छ। मैले भने जस्तै तपाईँ एउटा कहाली लाग्दो जीवनबाट उत्रेर अहिले नेतृत्वमा अगाडि बढ्नु भएको छ। पहिला छोटकरीमा तपाईँको कथा पनि सुनौ। मलाई त थाहा छ, धेरै मानिसहरूलाई पनि थाहा छ, तैपनि केही नयाँ पिँढीहरू छन् थाहा नपाउनेहरूको निम्ति तपाईँले जो पीडा भोग्नुभयो बेचबिखनको, जो पीडा भोग्नुभयो हिंसाको, छोटकरीमा त्यो कथा बताइदिनुहोस्।
एकदमै धन्यवाद। म चाहिँ जब 14 वर्षको थिएँ त्यति बेला म बेचबिखनमा परे हो। इन्डियाको त्यति बेला, अब अहिले त मुम्बई भन्छ तर त्यति बेला बम्बई भन्ने थियो होइन। त्यो ठाउँमा चाहिँ म बेचबिखनमा परेको थिएँ। अनि जुन पहिलो घरमा बेचेको थियो मलाई, त्यहाँ धेरै मैले सङ्घर्ष गरेको थिएँ। एक महिनासम्म मैले उनीहरूले भनेको भनौँ न जुन धन्दा हो त्यो मैले नगरेपछि मलाई एक महिनापछि अर्को घरमा अर्को कोठीमा चाहिँ बेचेका थिए। अनि त्यहाँ चाहिँ उनीहरूको प्लान भनेको चाहिँ अब ग्याङ रेप गराउने, त्यस पछाडि त उयोले काम गर्छ भन्ने हिसाबबाट त्यस पछाडि चाहिँ उनीहरूको उसमा चाहिँ उनीहरू सफल भयो, म चाहिँ असफल भएँ होइन। आफूलाई हजुर म चाहिँ जोगिन सकिनँ त्यस पछाडि।
ग्याङ रेपमा 14 वर्षको हुँदै।
हजुर। अनि त्यस पछाडि चाहिँ लगभग 5 महिना भनौँ न, 5 महिना चाहिँ मैले त्यो नारकीय जीवन चाहिँ मैले बिताउन बाध्य भएँ। त्यस पछाडि 1996मा चाहिँ म त्यहाँबाट रेस्क्यु भएँ। रेस्क्यु हुँदाखेरि चाहिँ 18 वर्षभन्दा मुनिका बालिकाहरूलाई चाहिँ रेस्क्यु गर्ने एउटा अभियान चलेको थियो इन्डियन सरकारको। त्यसमा चाहिँ अब महाराष्ट्र प्रहरीलाई आदेश दिएर चाहिँ 18 वर्षभन्दा मुनिको बालिकाहरू चाहिँ उद्धार गर भनेपछि लगभग 500को हाराहारीमा इन्डियन, बङ्गाली र नेपाली गरेर हामी रेस्क्यु भएको थियौँ। र त्यस पछाडि जब हामी त्यहाँ रेस्क्यु भएर त्यहाँको बालगृहमा बस्यौँ, त्यहाँको व्यवहारहरू, त्यहाँको बोल्ने शब्दहरू, किनभने एउटा महिला नै थिए त्यो सेल्टर चलाउने, तर एकदमै के त्यो कोठीमा जबरजस्ती यौन धन कार्य हुन्थ्यो भने त्यहाँ चाहिँ यौन कार्य भएको थिएन, तर मानसिक जुन हुन्छ नि पीडा कोठीको भन्दा फरक थिएन क्या। त्यो अवस्थामा चाहिँ हामी बसिरहँदाखेरि अब कति साथीहरू भाग्नुभयो त्यहाँबाट, त्यो सहन नसकेर। अब होइन म त नेपालै जान्छु भनेर जो हामी जस्तो सबै होइन अडिग भएको मान्छेहरूलाई एकदमै गाह्रो थियो त्यहाँ। अनि त्यति बेला चाहिँ जब नेपाल सरकारलाई चाहिँ तिमीहरूको नेपाली बालिकाहरू नेपाल लैजाऊ भन्दाखेरि अब त्यति बेलाको तत्काल सरकारले नेपाली बोल्दैमा नेपाली मुलुकको भन्न मिल्छ, उनीहरूसँग के प्रुफ छ उनीहरू नेपाली हो भन्ने, उनीहरूलाई नेपालमा ल्यायो भने चाहिँ एचआइभीको पोको भित्रिन्छ भन्ने तरिकाले विभिन्न आरोप लगाएर चाहिँ हामीलाई अस्वीकार गरेको अवस्थामा चाहिँ नेपालमा काम गर्ने सङ्घ संस्थाहरू जो चाहिँ महिला अधिकार, बाल अधिकार होइन, मानव अधिकार, अब त्यति बेला चेलीबेटी बेचबिखन भन्थ्यो होइन, त्यसको विरुद्धमा काम गर्ने संस्थाहरू मिलेर चाहिँ हामीलाई नेपाल ल्याइएको थियो। नेपाल आउन चाहिँ हामी त्यो तपाईँको 500 भन्दा बढी चाहिँ भनौँ न 500को उद्धार भयो, तर 300 भन्दा बढी चाहिँ नेपाली थियौँ। तर नेपाल आउन सफल चाहिँ 128जना भएको थियौँ, हामी सफल थियौँ।
अनि त्यस पछाडि नेपाल आइसकेपछि अब त्यो मिडियाले त्यति बेला हामीलाई, किनभने मैले त आँसुको शक्ति किताबै निकालेको छु, मैले त्यहाँनिर त्यति बेलाको क्लिपहरू पनि राखेको छु होइन, हामीलाई कुन नामले बोलाइएको थियो त्यति बेला मिडियाले भन्नेहरू, जस्तो अब बम्बईका बेसीहरू आउँदैछन् भोलि होइन, एचआइभीको पोको नेपालमा भित्रिँदैछ भनेर एकदमै एकदमै मेन मेन फेरि होइन, अब जस्तो गोर्खापत्र जस्तो अब भनौँ न नेपालमा चलेका त्यति बेला 1996मा चलेका जुन पत्रिकाहरू थिए त्यसको हेडिङहरू त्यस्तो थियो।
नेपालका मिडियाका हेडलाइनहरू
जब हामी नेपालमा आयौँ, नेपालमा आइसकेपछि हामीलाई चाहिँ 7वटा संस्था होइन, 7वटा संस्थाको चाहिँ पुनर्स्थापना केन्द्रमा लगिएको थियो। अब त्यो लाँदाखेरि अब हुन्छ नि हरेक अब हस्पिटलमा जाँदाखेरि डक्टरले छुन नचाहने, 5वटा 6वटा ग्लोभ्स लाउने नर्स र डक्टरले, त्यही शङ्काको भरमा
शङ्काका भरमा, यिनीहरूलाई एचआइभी इन्फेक्सन छ भन्ने शङ्काका भरमा।
यस त्यस्तो अवस्था। अनि अब हामीलाई बोल्ने शब्दहरू हामीसँग व्यवहार गर्ने र अरू अन्य बिरामीसँग गर्ने एकदमै फरक होइन। हरेक हिसाबबाट चाहिँ अब भनौँ न एक किसिमले हरेक पीडा भोगियो। र त्यो हुँदाखेरि पनि अब मैले चाहिँ मेरो सोच चाहिँ के भयो भन्दाखेरि जुन पीडा मैले भोगेँ अब आउने दिदीबहिनीहरू, म जस्तो किशोरीहरू, म जस्तो बालिकाहरूले चाहिँ भोग्न नपरोस्, त्यसको विरुद्धमा म निरन्तर लाग्छु भन्ने एउटा मेरो भित्रैदेखिको शक्ति होइन, जुन चाहिँ मैले आफूभित्र जुन ल्याएँ। त्यस पछाडि चाहिँ लगभग अहिले 28 वर्ष भयो यस क्षेत्रमा निरन्तर लागेको। मैले एकदमै समराइजमा भने।
अहिले त तपाईँको कामको उच्च प्रशंसा गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँलाई विभिन्न सम्मानहरू भएका छन् र हामी पनि तपाईँप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर
आज पनि तपाईँ यो सुनिता फाउन्डेसनको संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर।
तपाईँले विभिन्न मान्छेको उद्धार गर्नुभएको छ। तर के भने तपाईँ बेचिनुभयो कसरी, कसले बेच्यो तपाईँलाई?
अब त्यो धेरै लामो कहानी छ, किनभने हाम्रो चाहिँ परिवारै इन्डियामा बसाइसराई गरेको हो होइन। मलाई चाहिँ इन्डियाबाटै बेचबिखनमा पर्या हो म। भनेको बेच्यो कसले भन्दा नेपालीहरूले नै, अफकोर्स होइन, नेपालीहरूले नै बेच्या हो। र कसले किन्यो भने त्यस्तो होइन, मलाई चाहिँ बेहोस बनाएर होइन, आफन्त पनि होइन, जस्तो तपाईँको अपहरणै शैली भन्नुपर्छ, किनभने मलाई होस छैन क्या।
कुनै लोभ प्रलोभन दिएर आफन्तबाट, ए अपहरण शैलीमा?
जब मेरो होस खुल्यो त्यति बेला म कोठीमा बेचिसकेको रहेछु।
ओहो।
मलाई चाहिँ एउटा लड्डु होइन, किनभने अलिकति यहाँ फेरि मान्छेहरूलाई भ्रम हुनसक्छ। जस्तो म चाहिँ जम्मू कश्मीरमा हुर्केको होइन, जब म 5 वर्षको हुँदाखेरि मेरो बुवा आमाले हामी सबै परिवारै हामी जम्मू कश्मीरमा बस्थ्यौँ। त्यहाँ चाहिँ आलु खेतीहरू गर्ने, यताउति गर्ने। अनि मेरो चाहिँ बसाइसराई गर्नुको कारण चाहिँ मेरो आमाको मानसिकता चाहिँ सबै छोरी छोरी छ, एउटा मात्रै छोरा छ, नेपालमा बस्यो भने उहाँको, किनभने 10वटा सन्तानमा 6वटा उहाँले गुमाइसक्नु भएको थियो होइन। अनि जो हामी 4वटा जीवित थियौँ, हामीमा पनि म कान्छी, मभन्दा माथिको दाइ र 2टा दिदी गरेर 3 दिदीबहिनी र 1 दाइ थिए। अनि आमाले के सोच्नुभयो भन्दाखेरि म यहीँ बसेँ भने मेरो छोरालाई बोक्सीले खाइदिन्छ, ऊ पनि मर्छ, भोलि गएर म मर्दा कसले दागबत्ती दिन्छ त भन्ने त्यो अवस्थाबाट चाहिँ हामी बसाइसराई गरे आमाको जिद्दीले गर्दाखेरि होइन। अनि जम्मू कश्मीरमै हुर्क्यौँ। अब त्यहीँ आलु लाउने होइन, आलुहरू गर्ने च्याउको सिजनमा सबै सपरिवार।
बुवा आमा सबै।
अनि मेरो कान्छा काका जानुभएको थियो, हामीसँग केही समय बसेपछि दाइलाई भगाएर हिँडिदिनु भयो। अनि आमालाई त एकदम पीडा भयो नि त, त्यही छोरालाई बचाउन भनेर नेपालको सबै त्यागेर गएको, अब त्यही छोरा फेरि त्यहाँ गएर हराएपछि आमालाई अझै गाह्रो भयो। अनि पछि बुवाको साथीले तिम्रो छोरा र भाइलाई चाहिँ नैनीतालमा देखाएको छौँ भन्ने कुरा भइसकेपछि आमाले त्यो सुनेपछि ल गइहालौँ, अहिले जाउँ, यो केही चाहिँदैन मलाई भनेर। अब हामी त्यहाँ लगभग जमिसकेको थियो क्या, जस्तो कुखुरा हुन्थ्यो हामीसँग, बाख्रा हुन्थ्यो होइन, आलु खेती हुन्थ्यो आलुको सिजनमा। अनि त्यो सबै त्यागेर हामीले केही पनि लगेनौँ, एक सरह लुगा लगेर हामी चाहिँ फेरि जम्मू कश्मीर भनेको त्यहाँनिर त्यति बेला गाडी चल्दैन थियो, रोडमा मेन रोडमा पुग्नलाई हिँड्नु पर्थ्यो, 3-4 दिन हिँडेर जानु पर्थ्यो होइन। अनि त्यो क्रममा चाहिँ हामी गयौँ, जाँदाखेरि रोडमा पुग्दाखेरि अब बस्दै खाँदै जाँदा त बुवासँग भएको पैसा सकियो। अनि त्यो सकिसकेपछि अब के गर्नु त भन्दाखेरि यो गिट्टी बालुवा खोलामा चाहिँ केही समय काम गर्ने, हामीसँग पैसा जब हामीलाई भाडा पैसाहरू हुन्छ अनि हामी चाहिँ जाने भनेर हामी त्यहीँ काम गर्दै थियौँ। अनि त्यो काम गर्ने हामी चाहिँ गिट्टी बालुवाहरू चाहिँ तयार गर्ने, अनि त्यो ट्र्याक्टर ड्राइभरहरूले चाहिँ त्यो ओसार पसार गर्ने गर्थे। अनि उनीहरू मसँग एकदमै नजिक हुन खोज्ने होइन, अनि बहिनी भन्ने, जिस्किन खोज्ने। तर मेरो एउटा पहिल्यैदेखिको नचिनेको मान्छेहरूसँग त्यसरी झट्टै घुलमिल हुने, उनीहरूले भनेको कुरामा लागिहाल्ने त्यो बानी चाहिँ थिएन। सानैदेखि म चाहिँ अलिकति अपोजिट स्वभावको थिएँ। अनि उनीहरूले अब यसलाई फकाउन सकिँदैन भन्ने सायद पुगे पऱ्यो होला होइन। अनि मेरो बुवाले चाहिँ अनि उनीहरूले त्यो कुरा पनि थाहा पाए, यिनीहरू चाहिँ यहाँबाट फेरि नैनीताल जाँदैछन् भन्ने कुराहरू पनि उनीहरूलाई थाहा भयो। अनि हाम्रो बुवाले चाहिँ हिसाब गर्नुभयो। अनि हिसाब गरिसकेपछि ल यति पैसाले हामी पुग्छ, अब भोलि चाहिँ हामी जानुपर्छ भनेर बुवाले टिकट पनि काट्नुभयो। अनि काटिसकेपछि त्यो केटाहरूले के भन्यो भने अङ्कल अङ्कल हामीलाई चाहिँ यहाँ बस्न मन छैन, बरु तपाईँहरूसँगै जान्छौँ हामी पनि नैनीताल, तपाईँको छोरा खोज्न सहयोग गर्छौँ भन्ने कुरा गरे। त्यो गरिसकेपछि मेरो बुवाले के भन्नु भने अब तिमीहरू तिमीहरूको भाडामा जाने हो, तिमीहरूको पैसामा जाने हो, हामी हाम्रो पैसामा जाने हो, अब जान्छौ भने हिँड, अब किन सोझो मान्छेको सोझै ऊ त हुन्छ नि। अनि त्यस पछाडि खाना खाएर अब सुत्ने बेला हुँदाखेरि उनीहरूले लड्डु ल्याएर आए।
ए
लड्डु ल्याएपछि मलाई सिधै दिए, मैले खाइनँ किनभने म खाँदा पनि खाँदैन थिएँ होइन। अनि नखाइसकेपछि अङ्कल अङ्कल हेर्नु न यसलाई आफ्नै बहिनी जस्तो सम्झेर दिएको खाएन भने, मेरो छोरीले त्यसरी खाँदैन, अब तिमीहरूले बहिनी नै भनेर सम्झेको भए पहिला हामी खान्छौँ त्यस पछाडि खान्छ भन्नुभयो। अब बुवा आमाले खाएपछि मैले नाइ त भन्नु मिलेन। अनि त्यस पछाडि मैले खाएँ, त्यस पछाडि मलाई होसै छैन क्या, जुन बुवा आमासँगको कहाँ कति बेला कसरी उनीहरूले मलाई उम्काए थाहै छैन। जब होस खुल्यो त एकदमै क्या त्यो अब हुन्छ नि मेरो
यो सम्पूर्ण तपाईँको कथा चाहिँ आँसुको कथामा पनि छ।
एकदमै त्यो पढ्न सक्नुहुन्छ।
अब तपाईँ अब नेपाल आएर राम्रो काम गरिरहनु भएको छ, यहाँ आएर तपाईँको आफ्नो व्यक्तिगत जीवन त राम्रो चलिरहेछ नि होइन? बिहा गर्नुभयो, बालबच्चा कति छन्
हजुर चले छन्, दुईजना छन्,
अहिले? त्यो विगत तितो विगत त्यो सम्झिँदा कहाली लाग्ने बाहेक अरू तितो त तपाईँसँग छैन, जीवन राम्रोसँग चलिरहेछ अहिले त, सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
चलिरहेछ एकदमै। किन भन्दाखेरि अब कस्तो हुन्छ भने अब त्यो अतीत नभएको भए म यहाँसम्म नै आइपुग्दैन थिएँ होइन। सुनिता कहाँ हुन्थ्यो होला अथवा सुनिता हुन्थ्यो कि हुन्थेन होला होइन। त्यही सङ्घर्ष, त्यही तिता घटना, त्यो तितो व्यथाले गर्दाखेरि आज तपाईँले चिन्नु भएको छ, संसारले चिनेको छ होइन। त्यसले गर्दा
अमेरिका जस्तो राष्ट्रले त्यहाँको मन्त्रीले बोलाएर त तपाईँलाई सम्मान गर्यो।
हजुर एकदमै त्यो किन भन्दाखेरि सङ्घर्षलाई सम्मान गरे हो कि व्यक्तिलाई होइन होइन। त्यो पीडा मसँग नभएर मैले यति समयसम्म निरन्तर यस क्षेत्रमा नलागेको भए मलाई कसले सम्मान गर्थ्यो होइन। इभन अमेरिकाले सम्मान गर्नलाई अमेरिकालेसम्म उसले सुनिता दनुवार भनेर चिन्यो होइन। तपाईँको के भन्छ अरू देशहरूले चिने भनौँ न, तर त्यति बेलासम्म नेपालले चिनेन क्या। दुःखको कुरो त्यहाँनिर हो, नेपालले इभन अझै पनि भन्ने हो नि चिनेको छैन,
कुनै ठाउँमा नोटिस गर्दैन तपाईँले गरेको कामहरू जो छ, जस्तो अहिले यो सुनिता फाउन्डेसन यसको संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यहाँ कस्ता किसिमका मान्छेहरू छन् तपाईँको संरक्षणमा?
गर्दैन। हजुर हाम्रो चाहिँ के अरे विशेष गरी नै बेचबिखन प्रभावितहरूलाई नै भनेर हामीले काम गरिरहेछौँ होइन। उनीहरूको आर्थिक अधिकारलाई सुनिश्चित गर्न, उनीहरूको कानुनी अधिकारहरूलाई सुनिश्चित गर्न, हरेक हिसाबबाट स्वास्थ्य अधिकार।
कस्तो पीडा भएका मान्छेहरू छन्?
हाम्रोमा यस्तो छ, अब बेचबिखनमै परेर फर्केको दिदीबहिनीहरू हुनुहुन्छ होइन, प्लस केही बालिकाहरू इन्डियामा बेचबिखनमा परेका।
कहाँ भारतमै बेचिएका, भारतमा बेचिएर त्यसपछि उद्धार गरेर अथवा भागेर नेपाल आएका, त्यसलाई तपाईँहरूले संरक्षण दिइरहनु भएको छ।
हजुर हजुर। अनि केही बालिकाहरू यस्तो छ जो चाहिँ उच्च जोखिममा हुनुहुन्छ। यदि हामीले संरक्षण नगरेको खण्डमा उनीहरू बेचबिखनमा पनि पर्न सक्छन्, उनीहरू चाहिँ बलात्कारमा पनि पर्न सक्ने एकदमै हाई चान्सेस होइन। त्यस्तो नानीहरू पनि छ हामीसँग, बालिकाहरू।
बालिकाहरू कति वर्षका?
र अस्ति भर्खरै हामीले दुईवटा चाहिँ हामीले रिप्याट्रिएसन गऱ्यौँ होइन, सुनौली बोर्डरबाट। जति बेला चाहिँ नेपालमा ठुलो पहिरो गइरहेको थियो, गाडीहरू तहस नहस भएको बाटोहरू होइन, त्यो बेलामा चाहिँ हामीले उहाँहरू दुईजनासहित एउटा सानो नानी पनि छ होइन, उहाँहरूलाई चाहिँ स्वदेश फिर्ती गर्न सफल भयौँ। अहिले हाम्रो संरक्षणमा हुनुहुन्छ, उहाँहरूको मुद्दा पनि अगाडि बढिरहेछ होइन। भने अनि अर्को चाहिँ हामीले दुईजनाको चाहिँ मुद्दा पनि जित्यौँ होइन। दुईजनालाई
उनीहरूको अभिभावकहरू छैनन्
हुनुहुन्छ, मतलब केस चल्या भन्नुभयो कि सेल्टरमा बस्नु।
नै तपाईँको सेल्टरमा भएकाहरूको?
यस्तो छ, हाम्रो सेल्टरमा भएकोहरूको जो स्वदेश फिर्ती गऱ्यौँ उहाँहरूको हुनुहुन्छ, तर अहिले तत्कालै गाउँ जाने अवस्था छैन। त्यो भएर हाम्रो सेल्टर, हाम्रो भनौँ न संरक्षित घरमा बस्नु भएको छ। उहाँहरूलाई चाहिँ विभिन्न परामर्शदेखि लिएर स्वास्थ्य उपचारदेखि लिएर होइन, उहाँहरूलाई किनभने कानुनी उसमा लड्नको लागि त पहिला तयार गर्नु पऱ्यो नि त उहाँहरूलाई मानसिक रूपबाट, त्यो हिसाबमा। र अरू केही नानीहरू छन् जो चाहिँ अब आफ्नो बाउ पनि छैन, आमा पनि छैन, सौतेनी आमा टाइपको होइन। अनि त्यस पछाडि झनै खतरा।
परिवारमा जाँदा झनै खतरा हुने।
अनि अर्को चाहिँ अब जस आफ्नो फ्यामिली भने बाउ आमा सहित भएको चाहिँ हुनुहुन्न, कसैको आमा हुनुहुन्न, बाउ हुनुहुन्छ तर सौतेनी आमा, कसैको आमा हुनुहुन्छ बाउ कान्छो बाउ होइन। त्यस्तो अवस्थाले गर्दाखेरि उनीहरू
अहिले पनि हामी कहाँ यो मानव बेचबिखन भइरहेछ है, जस्तो तपाईँ 14 वर्षको उमेरमा भारतमा हुँदा भयो, त्यसपछि हामी सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट यताबाट मान्छेहरू बढी बेचबिखनमा परेका छन्।
भएको छ।
हुन त देशभरिका विभिन्न ठाउँमा छ, तैपनि यी ठाउँबाट हामी बढी सुन्ने गर्थ्यौँ।
हजुर हो,
हुँदा त मान्छेले आफ्नो अङ्ग पनि बेच्थे।
बेच्ने
तर अब अहिलेको यो समयमा पनि आजभोलि के अहिले पनि बिक्री भइरहेछ है मान्छेहरूको।
भएको छन्। किन भएको छन् भने यो त्यति बेलासम्म हुन्छ के। हाम्रो के छ भन्दाखेरि एउटा चाहिँ जुन पोलिटिकल हिसाबबाट हेर्ने हो भने तपाईँको दलाललाई संरक्षण हुन्छ। हेर्नुहोस्, बेचिएको त्यो नानीलाई, त्यो महिलालाई संरक्षण हुँदैन, उनीहरूलाई सामाजिक बहिष्कार होइन। जो बेचबिखन गर्ने मान्छे तपाईँको जबसम्म ऊ समाजमा खुलेआम हिँड्छ, उसले एकजना मात्रै बेच्ला र उसको व्यवहारै त्यही भइसकेपछि उसले हजारौँ बेच्छ नि होइन। हो, त्यो कारण एउटा। अनि अर्को भनेको चाहिँ जबसम्म हामीले यो पछाडि पारिएको वर्गहरूलाई आर्थिक रूपमा सशक्त गर्दैनौँ तबसम्म यो बेचबिखन भइरहन्छ। मेरो त अहिले लडाइँ नै के छ भने आर्थिक सशक्तिकरण, आर्थिक क्रान्ति हुनुपर्छ देशमा, अनि बल्ल यो मानव बेचबिखन, घरेलु हिंसा, लैङ्गिक हिंसा, यो विभेद घट्छ। होइन भने हामी चाहिँ नारा लाउँछौँ होइन, भाषण गर्छौँ,
चाहे मानव बेचबिखन होस्, चाहे लैङ्गिक हिंसा होस्, त्यसको जरो भनेको आर्थिक अवस्था हो।
हिंसा हो एकदमै एकदमै। इभन हामीले अहिले के गरिरहेछ भने फाउन्डेसनले हामीले 4वटा जिल्लामा काम गरिरहेछौँ, जो चाहिँ नेपाल सरकारले नै एकदम उच्च जोखिम, मानव बेचबिखनको उच्च जोखिम भनेर निकालेको छ, त्यही जिल्लामा हामीले काम गरिरहेछौँ होइन। जस्तो सिन्धुपाल्चोक, नुवाकोट, मकवानपुर र काठमाडौँ। अब यो जिल्लामा हामीले कसरी काम गरिरहेछौँ भन्दाखेरि जो बेचबिखनमा परेर फर्किनु भएको छ उहाँहरूको पहिचान गर्छौँ पहिला होइन, विभिन्न माध्यमबाट, जस्तो वडा अध्यक्षसँग गएर समन्वय गरेर होस्, महिला सञ्जालहरूसँग समन्वय गरेर होस्, यसरी हामीले अथवा जो बेचबिखनमा परेको उनीहरूसँग समन्वय गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिचान गर्छौँ। पहिचान गरिसकेपछि उहाँहरूको इच्छा शक्ति के छ, उहाँहरूले के गर्न चाहनुहुन्छ होइन। किनभने यो किन हामीले सुरुवात गऱ्यौँ भने एकजना चेले एकचोटि मात्रै बेचिया छैन क्या यहाँ। मेरो त 28 वर्षको अनुभव छ, पटक पटक बेचिएको छन्। किन त भन्दाखेरि ऊ जबसम्म आर्थिक रूपमा बलियो हुँदैन ऊ त त्यो अवसर त खोज्छ नि त, उसले चाहे जतिसुकै समस्या पऱ्यो भने अवसर खोज्छ र फेरि बेचिनु
कसैले बेच्ने भयो, कोही चाहिँ बेचिन बाध्य भए, आफैले आफैलाई बेच्ने अवस्था पनि पुग्ने भयो, किनभने आर्थिक अवस्था ठिक छैन, बाँच्नु त पर्यो।
बाध्य हो। हजुर हो, त्यो
त्यसकारण पनि थुप्रै मान्छेहरू त्यो परिबन्धमा पर्ने भए।
एकदमै त्यो भएको भएर चाहिँ रिट्राफिक नहोस् र उनीहरूको भोलिको, किनभने उनीहरूसँग त छोराछोरी छ नि त, उनीहरूको छोराछोरी भोलि बेचबिखनमा नपरुन् भन्नको लागि चाहिँ हामीले उहाँहरूको इच्छा शक्ति बुझ्छौँ, उहाँहरूको त्यस पछाडि उहाँहरूले के चाहनुहुन्छ। जस्तो बाख्रा पाल्ने भनेपछि हामीले थपक्क लगेर पैसा दिँदैनौँ। बाख्रा पालन हो भने कतिजनाको इच्छा चाहिँ बाख्रा पालनमा छ, ल्याएर सर्लक्क तालिम दिने हो। त्यस पछाडि हामी फेरि त्यहाँ जान्छौँ, उहाँहरूको बाख्रा त पाल्ने भन्नुभयो, तालिम पनि लिनुभयो, अब गोठ छ कि छैन, छ भने कस्तो अवस्थामा छ, हामीले दिएको लगानीले भोलि गएर गोठै छैन, बाख्रा मऱ्यो अरे, के अर्थ भयो त? त्यो भएको हुनाले हामीले यदि गोठ छैन भने गोठसम्म पनि बनाइदिन्छौँ।
अब यो लैङ्गिक हिंसा अथवा मानव बेचबिखन हामीले यसो हेर्दाखेरि त हिंसा भनेको बल प्रयोग गरेर शारीरिक चोट पुर्याउने, त्यही हामीले अहिलेसम्म बुझ्दै आएको हिंसा हो।
हजुर हो
तर अब अहिले त मान्छेले आशय मात्रै पनि नकारात्मक रूपमा प्रकट गर्यो भने त्यो पनि हिंसाका रूपमा अहिले दलिन थालेको छ।
एकदम
तपाईँले चाहिँ हाम्रो समाजमा कस्तो प्रकारका हिंसाहरू देख्नु भएको छ?
होइन, हिंसाहरू चाहिँ थुप्रै प्रकारको छ होइन, खालि चोट पुर्याउने मात्रै हिंसा होइन। जस्तो तपाईँको हेराइ कस्तो छ, तपाईँको हेराइमा पनि हिंसा हुन्छ कि कहिलेकाहीँ होइन। तपाईँले हेरिराख्नु भएको छ, मलाई त्यो हेराइ चाहिँ अप्ठ्यारो फिल भएको छ भने त्यो पनि हिंसा हो एकदमै
तपाईँलाई मानसिक आघात पुग्ने भयो, मनोवैज्ञानिक रूपमा भावनामा चोट पुग्ने भयो।
एकदमै। अनि तपाईँले कुन नियतले छुनु भएको छ, मलाई मन परेन भने त्यो छुवाई पनि हिंसा हो। हिंसा भनेको खालि तेजाबै हाल्नुपर्छ, कुट्नुपर्छ होइन, बलात्कारै गर्नुपर्छ भन्ने होइन नि त होइन। जुन व्यवहारले मलाई असहज फिल हुन्छ त्यो नै हिंसा हो।
यो हिंसा वास्तवमा कसले गरिरहन्छ? हामी कहाँ के छ, जस्तो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हामीले भन्यौँ, तर बुझ्दाखेरि मान्छेले महिला विरुद्धको हिंसाका रूपमा हेर्ने हो।
हजुर हो
पीडित भनेको जहिले महिला मात्रै हुन्छ र पीडक भनेको जहिले पनि पुरुष मात्रै हुन्छ, यो देखिएको छ। तर अहिले समाजका घटनाक्रमहरू हेर्दाखेरि त यो परिभाषा बदल्नुपर्ने अवस्था आएन।
एकदमै एकदम तपाईँले भनेको राइट हो। यहाँ चाहिँ के पनि भइरहेछ भने महिलाले महिलालाई हिंसा गरिरहेछ हो, महिलाले पुरुषलाई हिंसा गरिरहेछ, पुरुषले महिलालाई गरिरहेछ होइन, ठुलोले सानोलाई गरिरहेछ। भनेपछि यसको चाहिँ सबै तहमा सबै व्यक्तिहरू हिंसामा परेका छन्। तर फरक अलिकति के हो भन्दाखेरि कुन वर्ग चाहिँ बढी परेको छ त भन्ने त्यो सोच हो होइन। अहिले पनि हेर्दाखेरि जस्तो तपाईँको सहरी क्षेत्रमा हेर्ने हो भने धेरै जस्तो किशोरीहरू, महिलाहरू होइन, उहाँहरू चाहिँ अलिकति सक्रिय भएका छन् र उहाँहरूले अरूलाई हिंसा गरिरहेछन्। तर अहिले पनि फेरि गाउँ गाउँमा गएर हेर्ने हो भने फेरि हिंसा कसले भोगिरहेछ भन्दाखेरि त्यही महिलाले होइन, त्यो सङ्ख्या ठुलो छ।
अब के देखिन्छ भने जस्तो पछिल्लो उदाहरण हामीले अस्ति मात्रै हेऱ्यौँ, सञ्चार माध्यममा पनि उत्तिकै चर्चा थियो, नेपाल प्रहरीले अनुसन्धान पनि गरिरहेको छ।
हो
नेपाल प्रहरीका इन्सपेक्टर उहाँ महिला, उहाँको नेतृत्वमा, उहाँको योजनामा, उहाँको रणनीतिमा हनी ट्र्याप, महिला इन्सपेक्टरले महिलालाई प्रयोग गरेर कुनै पुरुषलाई फसाइरहेछ, त्यसबाबत उसले लाखौँको बार्गेनिङ गरिरहेछ।
हो एकदम हो, पैसा लिइरहेछ एकदमै
हिजो अस्ति मात्रै पनि भक्तपुरको एउटा घटना थियो, दुईटा महिलाहरू मिलेर एउटा फार्मेसीको मान्छेलाई ड्रेसिङ गरिदिनु पर्यो भनेर उसलाई चाहिँ पैसाको मूलमलाई पछि तिनीहरू प्रहरीको फन्दामा परे।
पऱ्यो
अब यी घटनाहरू हेर्दाखेरि त पीडकका रूपमा यो महिला हिंसाका हिसाबमा अग्रसर त महिला नै देखिने भयो नि त,
हो, महिला नै एकदमै हो। मैले हो त्यही त मैले भने नि तपाईँलाई, यो भनेको सहरी क्षेत्रमा हो होइन, जो चाहिँ अलिकति टाठा बाठा, जसले चाहिँ अब भनौँ न अग्रसर भएका छन् उनीहरू हो।
यतातर्फ किन ध्यान गएको छैन?
तर त्यो सङ्ख्या कति त फेरि गनौँ न होइन, त्यो सङ्ख्या गन्दा त तपाईँको कमै हो नि त, नगन्य नै छ नि त, जस्तो
नगण्य हुन्छ, तुलनात्मक रूपमा पुरुषबाट हिंसा भएको बढी देखिन्छ।
बढी देखिन्छ। तर त्यो भन्दैमा फेरि महिलाहरूलाई मैले चाहिँ एकदमै प्राथमिकता दिन खोजेँ होइन, किनभने जो कोही दोषी हो उसले सजाय पाउनुपर्छ, मेरो भनाइ त त्यही नै हुन्छ जहिले पनि होइन। म दोषीलाई कहिले पनि संरक्षण गर्दिनँ, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस् होइन, जसले जे अपराध गरेको छ त्यो अनुसारको त उसले त कारबाही त भोग्नुपर्छ। र त्यो अनुसार तपाईँले भने जस्तो अब हामीले अबको काम गर्ने शैलीहरू पनि चेन्ज गर्नु पऱ्यो क्या होइन, पुरुषहरू पनि खुलेर आउनु पऱ्यो, म हिंसामा परेको छु भनेर उहाँहरू खुलेर आउनु पऱ्यो। म त
यस्तो कतिपय घटना यस्ता पनि हुन्छन् कि सहमति हुन्जेल मिलुन्जेल ती घटनाहरू साम्य हुन्छन्, त्यो सामान्य ठानिन्छ।
हजुर एकदमै
पछि 6 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि गएर दुईजना बिचको सम्बन्ध बिग्रिन्छ, केही मनमुटाव हुन्छ, त्यसपछि चाहिँ घटनाहरू अगाडि आउँछन्, यसले चाहिँ मलाई गलत आशयले यो काम गरेको थियो, त्यो दुर्व्यवहार थियो, त्यो हिंसा थियो भनेर त्यस्ता मुद्दाहरू पनि अगाडि बढाएको पाइन्छ।
बिग्रिन्छ हो।
त्यसका बारेमा के भन्नुहुन्छ?
त्यसको लागि चाहिँ म के भन्छु भन्दाखेरि अब कस्तो हुन्छ भने 18 वर्षभन्दा मुनिको हो भने त सहमति पनि यो मानिँदैन होइन, कानुनले मान्दैन। यो चाहिँ नेपालको कानुन मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै यो कानुनले मान्दैन। 18 वर्षभन्दा मुनिको म हो र मैले चाहिँ कुनै एकजना केटा साथी बनाएँ, मैले चाहिँ सेक्सुअल रिलेसन राखेँ भने त्यो के हो त भन्दाखेरि ऊ परिपक्व भइसकेको हुँदैन,
त्यसमा महिला दोषी भयो होइन?
महिला होइन
महिला चाहिँ यदि 20 माथि छ र पुरुष 18 मुनि छ भने
हो हो त्यो भयो होइन। तर तपाईँको 18 वर्षभन्दा मुनिको बालिका छ भने उसको सहमति भयो भने कानुनले ऊ दोषी भन्दैन, पुरुष दोषी हुने भयो, मान्ने भएन होइन।
पुरुष नै दोषी भयो, उसको सहमति भयो भने पनि त्यो मान्ने भएन।
अब 18 वर्षभन्दा माथिको छ भने उनीहरूको सहमति छ, सहमतिमा गरे हो र पछि त्यो बिग्रिन गयो भने त त्यो त अब फेरि कानुनले छानबिन गर्नु पर्यो होइन, के कारणले गर्दा बिग्रियो, पहिला उनीहरूको ठिक थियो फेरि पछि के भयो भन्ने कुरा त्यो त फेरि दोस्रो पार्ट भयो। तर 18 वर्षभन्दा मुनिको बालिका बालक होइन त्यो चाहिँ सहमति भन्न चाहिँ पाइँदैन।
यो पुरुष र महिलाको हिसाबमा हिंसा भन्नाले यो केवल यौनसँग मात्रै जोडेर हेरिँदो रहेछ।
हो एकदम
यसको त सामाजिक पक्ष, आर्थिक पक्ष, जागिरका पक्षहरू, व्यावसायिक पक्ष, व्यापारका थुप्रै कुरा जोडिन्छन् नि।
हो
यी कुराहरू किन अगाडि आउँदैनन्?
एकदम।
जहिले पनि यौन पक्ष अगाडि आउँछ।
अब त्यही नै मान्छेलाई सजिलो हुँदो रहेछ होइन। तपाईँको जस्तो मानव उसलाई श्रम शोषण भएको छ भनेर कहिल्यै त्यो केसहरू अगाडि आउँदैन होइन।
एउटा महिलाले एउटा कार्यालयमा काम गर्छ, 7 महिनादेखि तलब पाउँदैन, त्योभन्दा ठुलो हिंसा के हुन्छ?
हो के हुन्छ तर त्यो केस आउँदैन।
एउटा महिलाले एउटा व्यापार किराना पसल चलाइरहेकी हुन्छन्, उसकहाँ खाने मान्छेले 2 वर्षसम्म पैसा नदिएर हिँडिदिन्छ, उनी एउटा मानसिक त्यो पीडा भोगिरहेको हुन्छ।
हो हो
त्यस्तो कुरोहरू हुँदैन, त्यो हिंसाका रूपमा हुँदैन। तर एउटा पुरुषले सामान्य गएर हल्का जिस्काइदियो भने त्यो घटनाले बढी चर्चा पाउँछ।
हुँदैन, छोइदियो भने घटना एकदमै। किनभने अहिले पनि मान्छेहरूको मानसिकतामा के छ भने यौनसँगै जोडिन्छ नि त जे कुरा पनि होइन। यो सोचै हामीले परिवर्तन गर्न आवश्यक छ क्या। अब चाहिँ खालि यो हिंसा भनेको यौन हो, यौनसँग अथवा उसले गलत नियतले हेऱ्यो भन्ने होइन। तपाईँले भने जस्तो अबको हिंसाको भनेको चाहिँ जस्तो कुनै मानव अब कोही बालिकाहरू होइन स्कुलमा जान्छन् जो चाहिँ निम्न वर्गको हुन्छन्, तर त्यहाँनिर अलिकति हाई परिवारका पनि त बच्चाहरू हुन्छन् नि त, उनीहरूले उनीहरूलाई हिंसा गरिरहेको हुन्छ होइन। त्यो कुराहरूलाई पनि अब बिस्तारै परिवर्तन ल्याउनु पऱ्यो कि हिंसा
हाम्रो यो 16 दिने अभियानका क्रममा यस्ता कुराहरू परिरहेछन् कि छैनन्? किनभने तपाईँ पनि ती अभियानमा त संलग्न हुनुहुन्छ।
हो। हाम्रोबाट त हामीले गरिरहेछौँ। इभन हिजो मात्रै पनि हामीले यो गोकर्णेश्वर नगरपालिकाको जनप्रतिनिधिहरू होइन, हाम्रो किनभने 9वटा वार्ड छ, सबैलाई बोलाएर हामीले यसरी यो कारणले यो चाहिँ हिंसा हुन्छ है भनेर हामीले चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गरिरहेको थियौँ। तर दुःखको कुरो के हो भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ, अब जनप्रतिनिधि भनेपछि उहाँहरू एकदमै सबै भरिपूर्ण, उहाँहरूकोमा छैन त्यो, तर त्यहीँ काम गरेका छौँ, हामीलाई थाहा छ नि त।
हिंसारहित समाज हो त्यो,
किनभने हामी त सहरी क्षेत्रमा
चोखा छौँ हामी, बुझ्ने ज्ञानी शिक्षित
छौँ, हाम्रोमा छैन यस्तो हिंसा भन्नुहुन्छ क्या उहाँहरूले सिधै। तर हामी जब त्यही ठाउँमा काम गरिरहेछौँ त हामीलाई थाहा छ नि त्यहाँ कति हिंसा भइरहेछ, के के भइरहेछ भन्ने कुरा, तर उहाँहरू सुन्नै चाहनुहुन्न कि।
लुकाउने। तर के भने जस्तो समाजमा चेतना फैलाउने नाम किन लिनु पर्यो, उनीहरू मन्त्री भएका हुन्छन्, समाजको उच्च पदमा पुगेका हुन्छन्, आफै नेतृत्वमा पुगेका हुन्छन्, तर पीडित हुन्छन्।
हजुर, हो हो
त्यो कम्प्रोमाइज हो कि पीडा सहेर हो? किनभने कतिपयले त्यसलाई चाहिँ सिँढी बनाउँछन् नि, ल्याडर बनाउँछन् नि, होइन?
हो
जसले हिंसा नियन्त्रण गर्नुपर्ने हो त्यो मान्छे आफै पीडित भएको हुन्छ, तर ती कुरा मुखरित हुँदैन।
हो
हाम्रै देशका मन्त्री पदसम्म पुगेकाहरूका चाहे पुरुष होस् चाहे महिला होस्, उनीहरूका कथाहरू छन्।
महिला हो।
अनि उनीहरूबाट यो काम किन हुन्छ त? उनीहरू किन त्यो पीडा सहन बाध्य छन् अथवा त्यो पीडालाई सहज रूपमा किन लिन्छन्?
अब त्यो यस्तो हो कि अब उनीहरूलाई त्यो पीडा भन्दा पनि कुर्सीको मोह होइन, म त्यो कुर्सीमा पुग्नु छ, मलाई जतिसुकै भए पनि मलाई मतलब छैन, म त्यहाँ पुग्ने नै हो होइन भन्ने एउटा त्यो कुर्सीको मोह। र अर्को फेरि हाम्रो समाज कस्तो छ भने आँखा चिम्म गरेर उहाँहरूलाई विश्वास गरेर हुन्छ क्या होइन। तपाईँको केटी बेच्ने, महिला बेच्ने दलाल त वडा अध्यक्षमा जितेर चाहिँ खुलेआम हिँड्छ भने अर्को के कुरा गर्ने क्या।
कहाँ छ यो घटना?
यो नुवाकोटको योभन्दा अगाडिको चुनाव
योभन्दा अघिको चुनावमा नुवाकोटमा
वडा अध्यक्ष, जबकि त्यो व्यक्ति जेलमा थियो,
बालबालिका बेच्ने पुरुष उसले वडाध्यक्ष जित्यो,
जित्यो, मजाले जित्यो। अब त्यो ठाउँमा त्यहाँको महिला
उसले सजाय पाएको थियो।
केसै चलेको थियो, जेलभित्र थियो भन्दैछु त म, जेलभित्र थियो, हामी पनि छक्कै पर्या हो।
ए जेलभित्रको
जब कि त्यो फेरि केस, त्यो केससँग म पनि नजिक थिएँ क्या होइन, जो दिदीबहिनीहरू आएका थिए, जसले उसको विरुद्धमा उजुरी गरेका थिए होइन, त्यो दिदीबहिनीहरू चिन्छु म। तर पछि त हामीले के सुन्यो, अब हामीले त केस चलिरहेछ भन्ने भयो नि त, फलाना, अब म त्यो तोक्दिनँ होइन, तर फलाना चाहिँ वडा अध्यक्ष जित्यो भनेर न्युजमा आउँदा त सक्ट म त जेलमा निस्किसकेछ, निस्किएर वडा अध्यक्ष जितिसकेछ क्या।
ठिक छ, उनी आफू जेलमा छ जित्ने मान्छे। ए
छोरा अहिले पनि जेलमा छ उसको, त्यसमै लागेको छोरा पनि, आमाहरू अब जेलमा छ।
ए छोरा पनि त्यसमै लागेको, बाउ पनि बेचबिखनमा, छोरो पनि बेचबिखनमा, बाउ राजनीति गर्दैछन्, छोरो जेलमा छ।
अब आमाहरू पुरै इन्डियाको 4 ठाउँमा 4वटा कोठी चलाइरहेछ,
आमाहरू भन्नाले
आमाहरू भनेको उसको 4वटा बुढी,
यति वडाध्यक्षको कोठी चलाइरहेछ इन्डियामा।
यस कोठी चलाएको छ, प्रुफ छ, सबै छ,
ए श्रीमतीले उहाँ कोठी चलाउने, श्रीमान र छोराले यहाँबाट सप्लाई गर्ने।
श्रीमानले लाने सप्लाई गर्ने
ओ my God, यो त भेरी टेरिबल, यो त एकदम कहाली लाग्दो, डर लाग्दो।
हो। त्यस्तै मान्छे वडा अध्यक्ष जित्छन् भने अनि हामीले अपेक्षा गर्ने कि त्यहाँको दिदीबहिनीहरू सुरक्षित हुन्छन्, त्यहाँको बालबालिका सुरक्षित हुन्छन् भनेर अनि कसरी हामीले चाहिँ उ गर्ने,
त्यति शक्तिशाली मान्छे रहेछ, त्यसलाई कारवाही गर्न सकिएन।
हामीले सकेन। हो, मैले अघि त्यही भएर त हजुरलाई भने नि, यहाँनिर दलाललाई चाहिँ राजनीतिक संरक्षण होइन, एउटा रिनाउन्ड पार्टीको मान्छे रहेछ क्या पछि बुझ्दाखेरि। अनि जो बेचबिखनमा पऱ्यो, जो चाहिँ उसको विरुद्धमा मुद्दा दियो, उनीहरू चाहिँ बहिष्कार हुन बाध्य भए। यस्तो समाज छ क्या हाम्रो। अघि मैले भने नि हजुरलाई, दलाल त खुलेआम एउटा मात्रै त बेच्दैन नि त उसले, जब उसले पेसा नै त्यही बनाइसकेपछि उसलाई त त्यो कि नसा जस्तो चढिसक्यो हुनसक्छ।
त अहिले पनि बेचिरहेको होला,
ऊ अहिले पनि खुलेआम हिँडिरहेको हुन्छ, ऊ त्यो कोठी चलाएर आनन्दले बसिरहेको छ।
कसो श्रीमतीहरू उतै छन्।
त्यस्तो अवस्था एकदमै।
यो हाम्रो दुर्दशा हो। अब यो हिंसा नियन्त्रणको निम्ति, बेचबिखन रोक्नको निम्ति केही सुधार त पक्कै भइरहेको होला, तर जे जस्ता हामीसँग कानुनहरू छन्, मूलत कानुन हो, त्यसपछि व्यवहार हेरौँला, त्यो कानुन पर्याप्त छ कि छैन?
हजुर हजुर, एकदमै। कानुन यस्तो हो, अब यो बिचमा चाहिँ हामीले धेरै सुझावहरू दिएका छौँ होइन, त्यो दिएर यदि त्यो कानुन चाहिँ परिमार्जन भएर आयो भने चाहिँ एकदमै पर्याप्त हुन्छ। किनभने हामीले धेरै यो सङ्घ संस्थाहरू हामी सबैजना मिलेर त्यो संशोधनको लागि भनेर हामीले राम्रो सुझावहरू पठाएको छौँ। अनि तर सचिवज्यूले पनि के भनिराख्नु भएको छ भने तपाईँहरूले भनेका कुराहरू सबै संशोधन भएर आइसकेको छ, आउँदैछ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। तर हामीले हातमा आइसकेको अवस्थाहरू छैन। यदि त्यो आयो भने हरेक कुराहरू त्यहाँनिर चाहिँ जो बेची
यसमा तपाईँहरूले के एडभाइस दिनुभएको छ?
हामीले त्यसमा एउटा चाहिँ क्षतिपूर्तिको कुराहरू छ होइन। जस्तो अहिले पनि तपाईँको हेर्ने भने 2 लाख रुपियाँ जरिमाना गऱ्यो भने 1 लाख रुपियाँ पीडितले पाउने, 1 लाख रुपियाँ फेरि सरकारको कोषमा जाने होइन। त्यो त राम्रो अभ्यास होइन। अनि त्यसमा हामीले सुधार्नको लागि राज्यको कोषबाट प्रभावितले पाउने, त्यो पनि 1 लाखले हुनेवाला केही छैन होइन। कम्तीमा 5 लाख रुपियाँ पायो भने त उसको लाइफ त अलिकति सहज हुन्छ भन्ने हिसाबबाट हामीले त्यो गरेको छ। र त्यो चाहिँ राज्यको कोषबाट दिने र राज्यले चाहिँ त्यो पीडकबाट कसरी असुली गर्ने भन्ने कुरा त्यस्तो खालले चाहिँ जाने भन्ने हिसाबबाट धेरै कुराहरू हामीले
त्यसपछि पीडितले पाउन सहज भयो नि त।
हो। किनभने राज्य कोषबाट अब त तपाईँको के भन्छ भने पीडकबाट
पीडितलाई राज्यले दियोस्, पीडकबाट राज्यले असुलोस्,
असुल होस्, त्यो उसको कुरा हो होइन। तर यहाँ त कस्तोसम्म भएको छ भने अब मुद्दा चल्यो, मुद्दा जित्यो होइन, क्षतिपूर्ति पाउने बेलासम्म त मान्छे बितिसक्यो क्या। यो त यस्तो छ नि त हाम्रो। त्यही भएर त्यो नहोस्, राज्यले तुरुन्तै दिने, बाँकी त ऊबाट भराउने हो कि के गर्ने, कसरी असुल गर्ने हो, त्यो त पीडकबाट गर्नु पऱ्यो नि त सरकारले। त्यो हिसाबबाट पनि हामीले चाहिँ सल्लाह सुझावहरू दिएका छौँ। अर्को भनेको वेश्यावृत्ति, वेश्यागमन, यो शब्दले गर्दाखेरि पनि हामीलाई एकदमै जो साँच्चीकै बेचेको हो उसलाई टच गर्दो रहेछ क्या त्यो शब्दले, एकदमै त्यो शब्दहरूमा परिवर्तन गर्ने भन्ने धेरै खालको चाहिँ हामीले दिएका छौँ।
हट हुन्छ नि।
यदि त्यो भयो भने चाहिँ राम्रै हुन्छ भनौँ न अब।
हुन्छ। अब यो 16 दिने अभियानमा तपाईँ व्यस्त पनि हुनुहुन्थ्यो, सामाजिक काममा लाग्नु भएको छ।
हजुर,
तपाईँको जीवन धेरै नेपालीहरूको निम्ति, पीडितहरूको निम्ति एउटा प्रेरणा बन्न सक्छ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, बोलाइदिनु भयो र मेरो अनुभव सुनाउन मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सुनिता फाउन्डेसनकी संस्थापक अध्यक्ष सुनिता दनुवार हुनुहुन्थ्यो। उहाँसँग हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सम्बन्धमा उहाँको दृष्टिकोण र उहाँको अनुभव सुन्यौँ। नै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।